कमिसन लगाउने भन्ने कुरो चाहिँ नि उनीहरू आफ्नो वेबसाइटमा, आफ्नो पत्रिकामा हाल्नु पर्यो। त्यहाँ ग्राहकलाई चाहिँ नि सूचना दिनु पर्यो, एसएमएस जानु पर्यो, इमेल जानु पर्यो, के गर्नु पर्यो, पत्रिकामा लेख्ने, वेबसाइटमा हाल्ने, के हाल्नु पर्यो। उनीहरूले के गर्दैछन्, के कस्तो खालको चार्ज लाउँदैछन्, के कस्तो खालको फी लगाउँदैछन् भन्ने कुरो चाहिँ नि वेबसाइटमा उनीहरू पारदर्शी हुनु पर्यो। एक। दोस्रो, यी ब्याङ्कहरूले कम्पिटिसन गर्नु पर्यो एकअर्कामा, त्यहाँ कम्पिटिसनको वातावरण हुनु पर्यो। दोस्रो। तेस्रो, ग्राहकलाई चाहिँ नि चोइस हुनु पर्यो। यसले चाहिँ नि चाहिनेभन्दा बढी मलाई चाहिँ पेल्यो, म अर्को ब्याङ्कमा जान्छु, चोइस हुनु पर्यो। तेस्रो। चौथो, यी प्लेयरहरू जुन छन् यिनीहरूले रुल्स एन्ड रेगुलेसन्स अनुसार यिनीहरूले काम गरेको हुनु पर्यो। काम गरेका छन् कि छैनन् भनेर इन्स्योर गर्नु पर्यो। जसले काम गरेको छैन, रुल्स एन्ड रेगुलेसन अनुसार काम।